यो उखु चाहिँ गाइज घरकै अर्ग्यानिक उखु है। खान त मन लाग्छ तर खासै त्यस्तो साह्रो चाहिँ खान्दिनँ उखु। सो यस्तो छ। कुन चरा गुड रहेछ त्यो?
सारुङकै हो कि?
होइन, यो ढुकुरको जस्तो लाग्यो।
ढुकुरको यस्तो राम्रो बनाउनु बनाउँदैन।
झ्याकझुक झ्याकझुक हो।
त्यसको त तिन चारवटा यसरी राख्छ।
सानो फुटुक्क परेको रहेछ गुड।
सानो मान्छे पोल्यो।
So what's up guys, good morning सबैजनालाई। सो आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म पनि सन्चै छु भन्दै आज यो भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। सो यो चाहिँ नर्सरी हो गाइज, हेर्न सक्नुहुन्छ। काठको कति राम्रो घर देख्न सक्नुहुन्छ हजुरहरूले। योहरू चाहिँ नर्सरी हो, यस्तो टाइपको छ। सो गाइज यहाँ चाहिँ प्रायः जस्तो बगैँचाको बिरुवाहरू रहेछ। बगैँचाको अनि यो दबदबेको प्रायः जस्तो रुखहरूको अनि फुलहरूको चाहिँ बिरुवा रहेछ यहाँ चाहिँ। अनि अहिले चाहिँ दबाई हालेर देख्न सक्नुहुन्छ हजुरहरूले पनि। भित्र एकदमै धेरै छ गाइज यहाँ, टन्नै छ। सो यो चाहिँ नर्सरी हो गाइज है। प्रायः जस्तो चाहिँ त्यो दबदबेहरू अनि उयो के यो के भन्छ अरे बगैँचाहरूको रहेछ कि मेन उत्पादन चाहिँ। अनि अरू अरू त्यो फुलहरूको पनि रहेछ, त्यो घरमा गमलामा राख्ने फुलहरूको पनि रहेछ प्रायः जस्तो। धेरै भएको नि यो नर्सरी बनेको पनि लगभग एक वर्ष अलिक बढी बढी भयो होला बनेको चाहिँ नर्सरी। जस ठिकै छ, गाउँठाउँमा नर्सरी भएको पनि राम्रो हो। केही बोट बिरुवा चाहियो भने चाहिँ टक्क लाएर आउन पनि सक्यो नि त नर्सरीमा। सो राम्रो हो नर्सरी बनेको पनि। सो गाइज म चाहिँ टक्क नयाँ बस्तीको लभली प्लेसमा चाहिँ आइसकेको छ है। वान एन्ड ओन्ली एक मात्र पिसफुल एरियामा चाहिँ आइसकेको छु। हेर्न सक्नुहुन्छ टक्क लाएर साइडमा गुम्बा छ देख्न सक्नुहुन्छ र टक्क बाटो, यता खोला। सो यताको भ्यू पनि राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले। सो यस्तो छ, लुकिङ लाइक अवसम छ कि। र यो हिजो पानी खासै परेन तर गाडाङगुडुङ यो हावा चाहिँ लागिरहेको थियो। तर आज चाहिँ जे होस् बादल चाहिँ छ्याङ्ग छ, पानी चाहिँ आज लगभग पर्दैन जस्तो लाग्छ। घाम चाहिँ मजाले चर्किन्छ जस्तो लाग्छ, किनभने मौसम एकदमै सफा आज। सो यो चाहिँ स्वामीको बोट हो गाइस, हेर्न सक्नुहुन्छ एकदमै ठुलो छ। तर यो बोट चाहिँ हामी बच्चै हुँदादेखि देखेको हो यार, अहिलेसम्म जे होस् पिच रोड आए पनि जे होस् फालेको चाहिँ छैन। यो बोट चाहिँ एकदमै राम्रो भइरहेको ल। सो बोट बिरुवा चाहिँ जोगाएर राख्नुपर्छ, त्यही नै भन्न चाहन्छु म। सो अहिले चाहिँ झार उखाल्न लाग्यो गाइस र हेर्न सक्नुहुन्छ झार यस्तो डेन्जर छ। यो झार चाहिँ सर्लक्क उखाल्नु पर्ने हुन्छ, अब चाहिँ निट एन्ड क्लिन बनाउनु पर्ने हुन्छ। सो गाइस म चाहिँ यसरी मजाले आफ्नै सुरमा गीत सुन्दै मजाले झार उखाल्न थालेँ र उतापट्टि चाहिँ मम्मी पनि यसरी नै झार उखालिरहनु भएको छ। सो यो झार उखाल्नुको चाहिँ मेन कारण चाहिँ हाम्रो यो गर्मी महिना लाग्यो नि त, यो तराई भागमा चाहिँ लगभग चितवन त तराई एरिया नै पर्छ नि त। सो त्यसकारण तराई भागमा चाहिँ जब गर्मी बढ्दै जान्छ त्यति बेला चाहिँ प्रख्यात रूपमा सर्पहरू चाहिँ देख्न सकिन्छ। सो सर्पहरू चाहिँ धेरै मात्रामा आउँछ, त्यसकारण यो झाडीहरू चाहिँ हामीले राख्नु चाहिँ उचित हुन्न भनेर मजाले यो झाडी आजको दिन फाडिएको हो आमा छोरा मिलेर। सो मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ र म चाहिँ यतापट्टि गएर मम्मी उतापट्टि मजाले आफ्नै सुरमा झार उखालिरहनु भएको र यता म आफ्नै सुरमा मजाले उखालिरहेको छु झार। सो यस्तै छ आजको दिन चाहिँ, मजाले झार उखालेर गयो।
सो गाइस, यो घाँस चाहिँ अब गर्मी महिना लाग्यो नि त, त्यसकारण अब सर्पहरू आउँछ भनेर चाहिँ टक्क लगाएर यो घाँसहरू चाहिँ फाल्नुपर्ने हुन्छ। आजकल अब गर्मी महिना लागेपछि सर्पहरू त छ्याप छ्याप हिँड्छ नि त, अनि त्यसकारण चाहिँ यो घाँसहरू चाहिँ मजाले फाँडेर चाहिँ सफा निट एन्ड क्लिन राख्नुपर्ने हुन्छ हामीले चाहिँ। कुरो त्यही हो गाइज। खासमा चाहिँ यो बर्खा लाग्यो नि त, बर्खा लागेपछि त अब यो पानी परेपछि त घाँसहरू त भलाक्को भलाक्को गर्छ। घाँस पलाएपछि हलहलै बढ्छ, अग्लो हुन्छ, अग्लो भएपछि त जङ्गल हुन्छ, जङ्गल भएपछि सर्प आउँछ। त्यो हो गाइज खासमा चाहिँ। त्यसकारण चाहिँ हामी चाहिँ यो घाँसहरू चाहिँ मजाले उखालेर चाहिँ फाल्छौँ र यो घर वरिपरि चाहिँ सफा गर्छौँ र गर्नु पनि पर्छ है गाइज, किनभने अब आजकल चाहिँ एकदमै बढी मात्रामा सर्पहरू आउने गर्छ। त्यसकारण सर्पहरू पनि नआओस् भन्नुको कारण चाहिँ यस्तो सरसफाइ अभियान चाहिँ गर्नुपर्छ। सो हजुरहरू पनि घर छेउछेउ चाहिँ सफा राख्नु होला, किनभने आजकल चाहिँ एकदमै गर्मी बढ्नुको कारण सर्पहरू धेरै आउने गर्छ नि त। त्यसकारण सरसफाइ गर्नु हुन अनुरोध गर्दछु हजुरहरूलाई पनि। सो यता चाहिँ मजाले सबै झार उखालेर भ्याइसकेको छ। यतातिर यो बोडीको छेउछेउ सबै भ्याइसक्यो त्यो झार उखालेर। र अब चाहिँ हामीले त्यो पहाड, यो पहाड चाहिँ सर्लक्क क्लिन गर्नुपर्ने हुन्छ। यस्तो डेन्जर छ यार यहाँ घाँस त, आम्मा। यो पहाड चाहिँ सब क्लिन गर्नुपर्ने हुन्छ अहिले।
सो गाइस, यहाँ चाहिँ यो डाँडा हुनुको कारण चाहिँ सो अस्ति त्यो इनार, अस्ति नै पहिला इनार खनेको माटो चाहिँ हामीले उता तलबाट यता ल्याएको थियो र त्यो माटोमा चाहिँ यसरी झार पलाएको हो। सो त्यसकारण चाहिँ यहाँ चाहिँ पहाड जस्तो भएको हो र यहाँ चाहिँ 2 टिप जति चाहिँ माटो हामीले खनाएको थियो।
उखु काटिदिएको आमा छिप्प्या रहेछ। घरको अर्ग्यानिक उखु। आमाले चाहिँ यताको सबै झार उखालिसकेको छ, फुलहरू चाहिँ छ।
खाने कि?
म त खाँदैन, तपाईँ खानु।
ऊ त्यता राखिएन।
उखु। सो यो उखु चाहिँ गाइज घरकै अर्ग्यानिक उखु है। खान त मन लाग्छ तर खासै त्यस्तो साह्रो चाहिँ खाँदिनँ उखु। सो यस्तो छ। गुलियो चाहिँ वाइल्ड गुलियो हुन्छ क्या। यसलाई चाहिँ यहाँ राखिदिउँ। सो अब चाहिँ नुहाउँछौँ। घाम चाहिँ वाइल्ड के गाइज। सो गाइज, घाँस चाहिँ लगभग उखालिसकेको छ त्यो साइडको चाहिँ, त्यो यो साइडमा चाहिँ एकदम साह्रो रहेछ कि, त्यसकारण त्यो चाहिँ काट्नै पर्छ। र अब चाहिँ हामी नुहाउन जान लागिरहेको छौँ। सो नुहाएर भेट्छौँ अब है त ल। सो गाइज, नुहाएर चाहिँ भ्याइसकेको छु र फ्रेस त फ्रेसै छौँ। यी पसिना आइसक्यो फेरि, भर्खरै नुहाएँ नि त्यस्तै पसिना, अब के भन्ने अब यस्तो छ। डङ्गुर कपडा यार, यो चाहिँ भर्खरै धुएको, आज चाहिँ मैले सब कपडा धुथ्यो। सो सुक्या रहेछ सबै, टिपेर चाहिँ यहाँ राखेँ। अहिले मजाले पट्टाउनु पर्ने हुन्छ यसलाई नि।